यहाँ उपस्थित सम्पूर्णमा म दिव्या तिमल्सिनाबाट न्यानो अभिवादन तथा नमस्कार। हाम्रो देशमा चाहिँ आजकल धेरै नै भ्रष्टाचारहरू भइरहने र देश विकासमा कमी आइरहेका कारणले मैले यो कविता लेखेको छु। मेरो कविताको शीर्षक रहेको छ भ्रष्टाचारले भरिएको मेरो देश नेपाल, र यो कविता यसरी सुरु हुन्छ। नेपाललाई सुन्दर बनाऊ स्वार्थलाई मेटाई, बन्द हडताल भ्रष्टाचार हटाई, एकजुट भएर देश विकासका कार्यमा लागौँ। देशको समस्याबाट कहिले टाढा नभागौँ, देशको समस्याबाट कहिले टाढा नभागौँ। सुन्दरताले विश्वको सबैको आँखामा आँसु ल्याउँछ, प्रकृति भन्ने बित्तिकै सबैको मुखमा नेपाल आउँछ। तर यो प्रकृति विनाश भइसक्यो, वीरको देशमा भ्रष्टाचार छाइसक्यो। विश्वको सुन्दर र बलियो देश अहिले कमजोर भइसक्यो, विश्वको सुन्दर र बलियो देश अहिले कमजोर भइसक्यो। हामी नेपालीको स्वाभिमान झुक्दै गइसक्यो। विकास भयो विकास भयो भन्ने भाषण मात्र हो, विकास भयो विकास भयो भन्ने भाषण मात्र हो। सहयोगको नाममा एकअर्कामा हुने एक शासन हो। अपराध गर्यो भने जेलमा कोच्छन्, तर घुस खाइयो भने 2 दिनमै जेलबाट छोड्छन्। यस्तो भ्रष्टाचार गर्नेलाई देशबाट निकाल्नुपर्छ, यस्तो भ्रष्टाचार गर्नेलाई देशबाट निकाल्नुपर्छ। हाम्रो देशलाई फेरि सुन्दरता र प्रकृतिले भर्नुपर्छ, हाम्रो देशलाई फेरि सुन्दरता र प्रकृतिले भर्नुपर्छ। देश अहिले छ भ्रष्टाचार नै भ्रष्टाचारमा, आवाज उठाउनेलाई हाल्न लाग्यो अब जेलमा। घुस खाने नेतालाई हटाउनु पर्छ, असल र इमान्दार व्यक्तिलाई साथ दिनुपर्छ। घुस खाने नेतालाई हटाउनु पर्छ, असल र इमान्दार व्यक्तिलाई साथ दिनुपर्छ। बाटोमा माग्ने हुँदैनन्, गरिबी हटाउँछु, मास्क नलगाई हिँड्ने नेपालको वातावरण बनाउँछु। र अन्तिममा यिनै गफले पैसा कमाउँछु, तर शिक्षा बिना नै म एक नेता कहल्याउँछु, तर शिक्षा बिना नै म एक नेता कहल्याउँछु। कति गर्छौ भ्रष्टाचार, कति गर्छौ देशको विनाश, यही छ स्वर्ग नर्क र धरती, यही छ आकाश। नगर भ्रष्टाचार वीरका बच्चा, बाघका डमरू, अन्यायको बाटो रोक्नु छ यहाँ बनेर सुमेरु, अन्यायको बाटो रोक्नु छ यहाँ बनेर सुमेरु, अन्यायको बाटो रोक्नु छ यहाँ बनेर सुमेरु। यति भन्दै मेरो कविता यहीँ टुङ्गिन्छ र धन्यवाद।